र्याक्स गाइज चाहिँ कस्तो फिल्म हो?
यो चाहिँ अहिले अब भन्दाखेरि लभ स्टोरी, अब हामी प्लस टूको स्टोरीलाई उठाउँदैछौँ। अब बाँकी कुराहरू त अब अझै आगामी दिनहरूमा हामी गर्दैछौँ त्यसको लागि।
नायिकाहरू फाइनल भएको रहन्छ कि के छ, कि फाइनल भइसकेको हो कि के छ?
हजुर, होइन छैन, हामीले चाहिँ कस्तो नि अहिले जुन स्टोरी चाहिँ चारजनाको भएकोले गर्दाखेरि उहाँहरूलाई अगाडि ल्याएर यसरी एनाउन्स गऱ्यौँ नामसहित र हाम्रो कम्पनीको नाम पनि हामीले गर्नुपर्ने थियो। अब नायिका चाहिँ हामी तिहार पछाडि सबै टिम मेम्बर र नायिका प्लस अरू सबै टिम मेम्बर पनि हामीले फाइनल गर्दैछौँ। हामीसँग अब हामीलाई निर्माताको रूपमा पनि अरूहरूले पनि साथ दिँदै हुनुहुन्छ र अरू जस्तै क्र्यू मेम्बरहरूदेखि लिएर सबै, किनभने हामी त्यही भएर माघ फागुनमा बल्ल हामी सुटमा जाँदैछौँ।
नायिकाहरू के नयाँ आउँछन् कि के छ?
हजुर, किनभने यसको डिमान्ड अनुसार नै हुँदाखेरि स्क्रिप्टको डिमान्ड चाहिँ नयाँ नै छ, त्यसले गर्दाखेरि हामी अडिसन नै गरेर नयाँ नै हुन्छ।
होस्टेल रिटर्न्सभन्दा कतिको फरक हुनेछ यो फिल्म?
त्यो त टोटल त्यो होस्टेलको लाइफ थियो, यसमा चाहिँ हामीले प्लस टूको लाइफ जुन अब भोगेको कुराहरू हुन्छ त्यो सबै चिज त्यसमा त्यसको कुराहरू आउँछ यसमा चाहिँ।
पहिलाकै एक्टरहरू रिपिट गर्नुभएछ कि सजिलो भएर कि के कम्फर्टेबल?
किनभने जुन मैले होस्टेल रिटर्न्समा काम गरेँ एकदम मजा आयो, जुन एउटा ट्युनिङ थियो एक्टरहरूको, जुन मसँग काम गर्ने तरिकादेखि लिएर एकदम मजा आयो, सजिलो पनि भयो। त्यसले गर्दाखेरि अब यसमा स्टोरीको डिमान्ड पनि चारजना क्यारेक्टर थियो, त्यसले गर्दाखेरि त्यही नै रिपिट गरेको त्यसले।
अनि आफू पनि प्रड्युसरमा आउनुभएछ कि कारण के थियो?
होइन, अब यस्तो दुःख होइन
डाइरेक्टर भएर हुन्छ नि धेरै पैसा आउन सकेन भन्ने एउटा उसले हो कि के?
होइन, त्योभन्दा पनि अब यस्तो हुन्छ, अब एउटा टिम एज अ टिम भएर आएको म चाहिँ निर्माताको रूपमा भन्दा पनि हामीले अब इन्टरटेनमेन्ट बिजनेसमा अझै के काम गरौँ होइन, किनभने दुःख हामीले गर्नुपर्छ र सबैजना टिम भएर जति दुःख गरिन्छ त्यही हिसाबले सबैजना मिलेर होइन, पैसा जति प्रफिट हुन्छ लस हुन्छ सबैजना मिलेर गरौँ, त्यो हिसाबले चाहिँ म त्यसरी एज अ प्रोड्युसर।
कति जतिको बजेट हुनुमा गर्न?
हाम्रो यसमा चाहिँ हामीले त्यही 60 to 70 रेन्जमा राखेका छौँ। अब हेरौँ, बाँकी त अब हामीले सबै बजेटहरू निस्किसकेपछि अब कति जान्छ के हुन्छ त्यो पछि हामीले गर्छौँ।
होस्टेल रिटर्न्सको सक्सेस के लाग्छ, कसरी लिनुहुन्छ?
रमाइलो छ, अब अहिले जहाँ गए पनि त्यसकै चर्चा छ होइन, बाहिर गयौँ अब सिटीहरूमा पनि भेट्दाखेरि सबैले एकदम रुचाउनु भएको छ र त्यसको कलाकारहरूलाई अब मान्छेले एकदमै भेट्न चाहने हुन्छ नि, त्यो एउटा क्युरियोसिटी र फ्यानहरू एकदम फ्यान फलोइङ धेरै छ। त्यसले गर्दाखेरि जुन हामीले टिम एज अ टिम जुन होस्टेल रिटर्न्स टिमले मेहनत गरेको थियो त्यो मेहनतको फल पायौँ र फेरि नै अब फेरि त्यो टिम फेरि हामी ब्याक हुँदैछौँ र त्यो मेहनत अझै नेक्स्ट प्रोजेक्ट अब यो र्याक्स गाइजमा हामी देखाउनेछौँ र अझै राम्रो फिल्म हामी बनाउने कोसिसमै हुन्छ।
सुनिल लालसँग होस्टेल रिटर्न्सभन्दा अगाडि एउटा फिल्म बनाउने भन्नुभएको थियो नि, त्यो के भयो, त्यसको के छ अपडेट?
हजुर हजुर, अब त्यो चाहिँ कस्तो भयो नि, विदेशमा सुट हुनुपर्ने थियो र अलिकति टेक्निकल प्रब्लम र के भयो, त्यसले गर्दाखेरि त्यो अझै छ, त्यो पछि बन्न सक्छ। त्यसले गर्दाखेरि अहिले हामी किनभने आफै गरौँ भएको हिसाबले गर्दाखेरि एउटा नयाँ कम्पनी दर्ता गऱ्यौँ, तिलकजी म मिलेर हामी टिमहरू छौँ। त्यसले गर्दाखेरि अब त्यो प्रोजेक्ट चाहिँ हुन्छ होला, तर अहिले चाहिँ र्याक्स गाइज।
दर्शकहरूलाई शुभकामना दसैँको।
अब के अरे 2072 सालको विजयादशमी दीपावलीको मङ्गलमय शुभकामना, एकदम रमाइलो रहोस्। अब अहिले जुन पीडा सबै हामीले देश नेपाली जनताले भोगिरहेछौँ त्यो पीडाबाट हामी मुक्ति पाऊँ हामी सबैले र दसैँ तिहार छठ चाहिँ एकदम रमाइलो रहोस् भन्न चाहन्छु।